3, 2, 1 and yes, it's on air. Jai Ganapati Namah, right? So Call Kantipur is back on the TV screen 5 to 6 like every single day, and I'm your host Sudhir Shrestha. र आज पनि आइसकेको छु यहाँको टिभी स्क्रिनमा यहाँसँग कुराकानी गर्नको लागि। लाइक एभ्री सिङ्गल डे हामी आउँछौँ र यहाँसँग कुराकानी गर्छौँ र हरेक दिन नयाँ नयाँ विषयवस्तुमा हामी कुराकानी गरिरहेको छौँ र धेरैजनाको चाहिँ आज गेस्ट चाहिँ इभन लाइक मेरो घरमा पनि धेरैजनाले अब कुलमानजीले चाहिँ कुर्सी छोड्नुभयो, अब यही त होला नि आज कल कान्तिपुर टपिक भनिराख्नु भएको छ। That's not a topic at all, होइन। सो अलिकति हामी लाइटर नोटमै कुराकानी गरौँ, किन भन्दाखेरि चाहिँ अब उहाँको विषयमा धेरैजनाको धेरै कुराहरू गरिराख्नु भएको छ, त्यो कुराकानी नगरिकन। सो आज अब पक्कै आइपिएल चलिरहेको छ, you can watch live from Kantipur Max, होइन। सो म्याक्सबाट चाहिँ हेर्न सक्नुहुन्छ पहिलो पटक नेपाली च्यानलमा, होइन। सो ब्रोडकास्टिङ हुँदैछ IPL. So Indian Premier League, one of the biggest league so far. So यही हेर्दै हाम्रो जुन एनपिएल रहेको छ Nepal Premier League is another big achievement. हाम्रो पहिलो संस्करण यति ठुलो यति ग्रान्ड भएको छ। So which is a proud moment for all the Nepalese out there, होइन। सो त्यहीसँगै गएर चाहिँ आज अलिकति खेलकुदकै विषयवस्तुभन्दा पनि तपाईँलाई सबैभन्दा इन्सपायरिङ मोटिभेटेड खेलाडी को लाग्छ आफ्नो जीवनमा, होइन? उहाँले चाहिँ केही न केही किसिमको चाहिँ एउटा छाप छोडेको हुनुपर्छ तपाईँको जीवनमा। सो त्यस्तो खेलाडी को हुनुहुन्छ यहाँको लाइफमा? I'm not talking only about Cristiano Ronaldo, Lionel Messi, David Beckham मात्र होइन कि तपाईँको एन्टायर स्पोर्ट्स सिनेरियोमा as an athlete, it could be like body building पनि एउटा स्पोर्ट्स हो। सो मेबी बडी बिल्डिङमा अहिलेको समयको लाइक हुन्छ मिस्टर ओलम्पिया, होइन? So 5 times Mister Olympia CBum, right? So he could be your inspiration, होइन? अस्ति भर्खर हामी धनुष पनि सक्यो र धेरैजना खुसी, धेरैजना हुन्छ निराश पनि हुनुहुन्छ। सो कतिजना बडी बिल्डिङमा त्यहाँनिर हुनसक्छ, कतिजना चाहिँ एउटा भनौँ न एज अ रेस्लर पनि एउटा रेस्लिङ पनि एउटा स्पोर्ट्स हो। सो त्यहाँको कोही तपाईँलाई भनौँ न he inspired हुन्छ, जस्तै कि मलाई the Dwayne the Johnson the रकले चाहिँ एकदम इन्सपायर गर्नुहुन्छ उहाँको चाहिँ लाइक सिन्स चाइल्डहुड, होइन। So I really look after him भनेपछि तपाईँ कोही न कोही खेलाडी हुनसक्छ जसले चाहिँ तपाईँको पछि अहिलेको समयमा चाहिँ भनौँ न एकदमै एकदमै जीवनमा चाहिँ भनौँ न मोटिभेट गरिराख्नु भएको छ, इन्सपायर्ड गरिराख्नु भएको छ। लाइक डेली डेली लाइफमा उहाँले के गरिराख्नु भएको छ तपाईँ हेर्नुहुन्छ, होइन। एउटा खेलाडीको जीवन भनेको निकै नै मेहनतले एकदमै गाह्रो नै हुन्छ जस्तो लाग्छ। हुन त सबैको लाइफमा त्यसै नै स्ट्रगल त हुन्छ, but to be a player कतिजनाले भन्दा फिजिकली मात्र फिट हुनुपर्छ, that's very wrong. Physically, mentally एउटा डिसिप्लिन लाइफ, होइन। सो अलिकति गाह्रो नै छ जस्तो लाग्छ टु बी अ प्लेयर कुनै पनि खेलमा, किन भन्दाखेरि चाहिँ त्यसलाई पैसादेखि लिएर डेडिकेसन, पैसा मात्र भएर पनि हुँदैन, फेरि एउटा डेडिकेसन छुट्टै रूपमा चाहिन्छ, एउटा कन्सिस्टेन्सी अर्कै रूपमा चाहिन्छ, होइन। सो त्यस कारणले गर्दा खेलाडीहरूलाई चाहिँ हामीले कहिले कहिले बिर्सी पनि रहेका हुन्छौँ, होइन। सो पक्कै पनि हरेक मानव जीवनमा चाहिँ कुनै न कुनै खेलाडीले चाहिँ उहाँको जीवनमा चाहिँ एउटा ठुलो भूमिका निर्वाह गरिरहेको हुन्छ। जस्तै कि अहिलेको अब हामी नाइन्टिजदेखि लिएर अझ ट्वेन्टिजसम्म पनि, अझ अहिले पनि अझ बढी होला त्यो पनि, लाइक ट्वेन्टिज 2010सम्मको बच्चाहरू जेन्जीसम्म पनि like I feel like Ronaldo, Messi could be like हुन्छ नि बिग इन्सपिरेसन फर देम, होइन। जस्तै अस्ति रोनाल्डोले चाहिँ जुन आफ्नो देशबाट खेल्नु भएको थियो, पहिलो पेनाल्टी मिस गरिसकेपछि एभ्रीबडी वाज लाइक ल अब चाहिँ बाघ बुढो भयो है भन्ने खालको पनि त्यहाँ कमेन्टहरूको बोछारै थियो, होइन। त्यो पेनाल्टी मिस भएको देख्दाखेरि, but the comeback they did was phenomenal. So Ronaldo is one of the example, age is just a number. So पक्कै उहाँको खेल पहिलाको जस्तो त छैन, तर still like he's playing better than like lots of players, होइन। So that's why he's a GOAT. अनि अर्को चाहिँ लियोनल मेसी, होइन। So he have achieve a lot of things. So यसमा फाइट नगरिकन चाहिँ तपाईँलाई चाहिँ आफ्नो जीवनमा कुन चाहिँ खेलाडी, could be football, could be basketball, could be cricket, could be swimming, could be wrestling, could be body building, any sports, तपाईँलाई कुनै पनि खेलको चाहिँ तपाईँलाई कुनै खेलाडीले चाहिँ आफ्नो लाइफमा चाहिँ इन्सपायर गरेको छ, मोटिभेट गरेको छ भने चाहिँ त्यो कुन चाहिँ खेलको हुनसक्छ र को चाहिँ खेलाडी हो र किन, आज यही विषयवस्तुमा कुराकानी, who inspire you a lot in a sports fraternity, right? So with that note, let's go for the very first opening song, 5192002 and 5192003. I'm studio number रहेको छ, कल गर्दै हुनुहोला। Enjoy this music video and we'll be right back. Alright, so welcome back after that short break, right? So हेर्दै हुनुहुन्छ कल कान्तिपुर 5 to 6। हामी हरेक दिन आउने गर्छौँ, यहाँसँग कुराकानी गर्छौँ र पक्कै पनि आज पनि अब केही न केही नयाँ विषयवस्तुमा कुराकानी गर्ने नै छौँ, होइन। सो अब देशको बारेमा चाहिँ कति कुराकानी गर्ने, अलिकति अब खेलकुदतिर पनि धेरै भयो कुराकानी नभएको, because like since a really long time I'm coming alone कहिले काहीँ, होइन। सो त्यसलाई चाहिँ अब खेलकुदको विषयमा चाहिँ अलिकति कम कुराकानी गरे भएर चाहिँ आज let's talk about like हुन्छ नि कुन चाहिँ खेलाडीले चाहिँ तपाईँको जीवनमा चाहिँ एउटा भनौँ त ठुलो भूमिका खेलिरहेको छ, होइन। लाइक that player हुन्छ नि inspire you in somehow in your lifestyle, तपाईँको लाइफस्टाइलमा कतै न कतै नै कुनै न कुनै तरिकाले चाहिँ उहाँले चाहिँ तपाईँलाई इन्सपायर गरिराख्नु भएको छ कि होइन। सो तपाईँ एकदम फलो गर्नुहुन्छ त्यो प्लेयरको चाहिँ खेल, तपाईँले भनौँ न अब टिकटै किनेर हेर्न जानु पऱ्यो पनि जानुहुन्छ। सो त्यस्तो किसिमको कुनै खेलाडी हुनुहुन्छ भने आज त्यही खेलाडीको विषयमा हामी कुरा जान खोजिरहेको छौँ। यहाँको मनपर्ने खेलाडी होइन, सो को हुनुहुन्छ त्यही विषयवस्तुमा हामी कुराकानी गरिरहेको छौँ। So 5192002 and 5192003 is our number. So you can always dial our number, so and give us a call. हामी कुराकानी गर्ने नै छौँ, राइट? सो कुराकानी गरौँ। अब धेरैजना खेलाडी हुन्छ जसले चाहिँ आफ्नो इतिहासमा नाम लेखिसके होइन। So there is one player like अहिले मैले पछिल्लो समयमा उहाँको चाहिँ त्यति मैले फलो चाहिँ गरिरहेको थिएन, बट लाइक माइक टाइसनको जुन पछिल्लो बक्सिङ म्याच थियो होइन, उहाँलाई चाहिँ एउटा इन्टरभ्यूमा चाहिँ प्रश्न सोधिएको थियो कि उहाँलाई चाहिँ उहाँको लेगेसी छ होइन, माइक टाइसन भन्ने बित्तिकै he has an amazing legacy. उहाँको जुन म्याचेसहरू छ पहिलाको होइन, त्यो कान टोक्ने किन नहोस्, उहाँको undisputed title, he has like so much of like money. उहाँले यति कमाउनु भएको थियो कि बाघ घरमा पालेको थियो उहाँले होइन। So he has like lots of like lifestyle जुन कि हामीले इमेजिन पनि गर्न सक्दैनौँ। उहाँले त्यस्तो लाइफस्टाइल बिताएर आइसक्नु भएको थियो भने चाहिँ, अनि उहाँलाई एउटा जर्नलिस्टले के क्वेसन सोध्छ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ तपाईँको लेगेसी हराउनु जस्तो डर लाग्दैन if you lose this match, because उहाँले आफ्नो आधी उमेर, लगभग आधी उमेरको व्यक्तिसँग बक्सिङ म्याच खेलिरहेका थिए होइन। सो त्यसले गर्दाखेरि पनि अब मिस्टर पल होइन, सो उहाँसँग खेल्दाखेरि चाहिँ अनि उहाँ माइक टाइसनले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि he doesn't care about his legacy, he only cares about money अहिलेको टाइममा। किन भन्दाखेरि चाहिँ अब I like his that statement like change the entire scenario, entire त्यो हुन्छ नि स्पोर्ट्सको स्टेटमेन्टहरूलाई धेरै कुरा चाहिँ, किन सबैजना चाहिँ अब जीवनमा के गरौँ न होइन, जीवनमा चाहिँ विश्वले थाहा पाउने गरी आफ्नो नाम होइन सबैले थाहा पाओस् भनेर भन्नुहुन्छ, पर त्यो नाम कमाउने चक्करमा चाहिँ कहिलेकाहीँ चाहिँ आफूले चाहिँ त्यो लाइफस्टाइल हराएको, त्यो लेगेसीको चक्करमा चाहिँ आफ्नै आफ्नो भनौँ न त्यो सबैहरू गुमाएको पनि त्यो थुप्रै रेकर्ड भएको कारणले गर्दा चाहिँ धेरैजना खेलाडीहरू चाहिँ अलिकति एज भइसकेपछि एउटा समयमा पुगिसकेपछि they get to know that like हुन्छ नि लेगेसीमा त सबै कुरा होइन कि it's all about like हुन्छ नि you have to look after your family, you have to look after your lifestyle, everything त्यहाँ आउँदो रहेछ। भने चाहिँ Mike Tyson is one of the example होइन। पछिल्लो समयमा the way he played in that boxing ring होइन, so at that age, so which is commendable. So धेरैजनाको चाहिँ अब बक्सिङ लभरहरूको चाहिँ माइक टाइसन is a भनौँ न अब गोट होइन, उहाँलाई चाहिँ धेरैले चाहिँ मन पराउनुहुन्छ, उहाँको लाइफस्टाइल चाहिँ धेरैले नै हुन्छ नि क्लेम गर्नुहुन्छ, like they want those kind of lifestyle. कहिलेकाहीँ चाहिँ I will like shock like when I see his like lifestyle, कतिवटा अब डकुमेन्ट्रीहरू पनि छ उहाँलाई लिएर बनाइएको होइन। सो त्यस्तो हेर्दाखेरि चाहिँ oh my god, he has an such an big huge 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 life like हुन्छ we couldn't even imagine जस्तो पनि लाग्छ होइन। That like बक्सिङको सिनेरियो भयो। त्यस्तै अब अन्य खेलहरूमा पनि अब डिफ्रेन्ट डिफ्रेन्ट लेभलका खेलाडीहरू हुनुहुन्छ, उहाँले डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा चाहिँ अचिभ गर्नुभएको छ होइन। जस्तै कि अहिलेको समयमा चाहिँ अब जुन आइपिएलमा होइन महेन्द्र सिंह धोनीको एउटा जुन एन्ट्री हुन्छ, come on man, he is the biggest name I have ever heard in like Indian cricket जस्तो लाग्छ। हुन त वर्ल्ड क्रिकेटमै भन्दा पनि फरक नपर्ला, बट लाइक महेन्द्र सिंह धोनी एउटा यस्तो नाम भइसकेको चाहिँ like he is not a like हुन्छ नि जस्तै cricketer, he is an emotion भनिन्छ भारतमा होइन। जुन चेन्नाईमा उहाँको म्याच हुन्छ, जुन प्रकारमा उहाँको एन्ट्री हुन्छ महेन्द्र सिंह धोनीलाई लिएर होइन। So I have also heard that like हुन्छ नि यो जुन च्यानलबाट पनि आइरहेको हुन्छ आइपिएल, जस्तै हाम्रोमा अहिले आइपिएल सुरु भइरहेको छ होइन। सो अन्य विदेशी च्यानलहरूमा आउँदाखेरि चाहिँ महेन्द्र सिंह धोनी नम्बर 6 नम्बर 7मा उहाँ ब्याटिङको लागि आउनुहुन्छ होइन। सो उहाँ आउने बेलामा जुन एउटा पछिल्लो प्लेयर आउट भइसकेपछि जुन एउटा ब्रेक आउँछ, त्यो ब्रेक काटिन्छ टेलिभिजनमा होइन। सो उहाँको औरा त्यहाँसम्म रहेको छ होइन। सो उहाँको त्यो ब्रेक काटेर चाहिँ उहाँको एन्ट्री हुन्छ नि टेलिकास्ट हुन्छ हरेक टिभी च्यानलमा। भनेपछि he is such a big name. I haven't heard like कुनै क्रिकेटरको लागि चाहिँ त्यत्रो हुन्छ advertisement is like it's money होइन। सो एड बज्नु भनेको चाहिँ एडभर्टिजमेन्ट आउनु भनेको मार्केटिङ is about money. र त्यो छोडेर त्यो पज हुन्छ एकैछिन, बिफोर that Mahendra Singh धोनीको एन्ट्री चाहिँ खिचिन्छ। So that's a power of Mahendra Singh Dhoni होइन। सो उहाँले चाहिँ एउटा एज अ विकेट किपर होइन, उहाँको जुन प्रकारको एउटा लाइफस्टाइल छ, because we get to know like how he struggle, what happen in his life होइन। सो हामी त्यो one of the amazing actor late Sushant Singh राजपुतको त्यो मुभीबाट पनि हामी सिक्यौँ होइन। सो त्यसले गर्दाखेरि पनि we got to know like Dhoni भन्ने को हो, किन हो, कसरी त्यहाँ पुग्यो भन्ने खालको चाहिँ we got to know a lot of things. So yes, उहाँको लाइफले पनि माही भन्ने बित्तिकै एउटा लाइफले पनि धेरैजनाको जीवनमा चाहिँ एज एउटा क्रिकेटर बन्छु म, त्यो हेलिकप्टर सट, उहाँको जुन सिग्नेचर मुभ, सो उहाँको त्यो कामनेस, त्यो क्याप्टेन कुल भनिन्छ उहाँलाई होइन। सो त्यो कामनेसले गर्दाखेरि पनि उहाँलाई चाहिँ धेरै मन पराउनुहुन्छ। म चाहिँ उहाँको भन्दा पनि अलिकति like I'm more like Sushant Singh Rajput जुन प्रकारले मुभीमा उहाँले आफ्नो काम गर्नुभएको छ, which is amazing. So we enjoy that movie होइन। So I wonder like why he didn't win that like best actor award, but never mind होइन। So Mahendra Singh Dhoni is one of the player like जसको चाहिँ भनौँ न अहिलेसम्म पनि आइपिएलमा he's not in like Indian cricket team, तर आइपिएलमा चेन्नाईको क्याप्टेन भनेर चाहिँ उहाँ जहिले पनि एन्ट्री गर्नुहुन्छ and everybody loves him. So whenever he is not playing, I don't like when he going to retire from IPL, but yes, he shouldn't take any retirement because the way he's playing, it's amazing होइन। सो त्यो एउटा अर्को हुनुहुन्छ। अनि त्यस्तै गरेर अहिलेको समयमा अब इन्डियाको जुन प्रकारको चाहिँ क्रिकेट राम्रो हुँदै गइरहेको छ, राम्रो हुँदै गइरहेको छ होइन। सो त्यो हेर्दाखेरि चाहिँ अब धेरैले चाहिँ विराट कोहलीलाई पनि एउटा top notch and like amazing player and उहाँको जुन एउटा लाइफस्टाइल छ, उहाँले जुन पनि अब इन्टरभ्यूहरूमा चाहिँ उहाँले आफ्नो लाइफस्टाइल सेयर गर्नुहुन्छ, which is a very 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 important thing for sportsman जस्तो लाग्छ होइन। किन भन्दा अब हाम्रो नेपाली खेलाडीहरूले चाहिँ त्यो लाइफस्टाइल खासै अब एक्सप्लोर गर्नुभएको छैन कि जस्तो पनि मलाई फिल हुन्छ, because I haven't heard like हुन्छ नि पारस दाई, लाइक हुन्छ नि जति पनि खेलाडीहरू हुनुहुन्छ हाम्रो होइन, रोहितजी, दिपेन्द्र सिंह ऐरीजी, सो उहाँहरूको चाहिँ जुन लाइफस्टाइल छ अलिकति अडियन्सहरूसँग आउने हो कि उहाँको पनि हुन्छ नि अलिक त्यो कनेक्सन चाहिँ अलिकति टाढा भएको चाहिँ फिल हुन्छ। The way like हुन्छ नि इन्डियन क्रिकेट टिमले चाहिँ आफ्नो खेलाडीहरू चाहिँ अब ठाउँ ठाउँमा इन्टरभ्यूहरूमा गएर चाहिँ उहाँले आफ्नो सेयर गरिराख्नुहुन्छ होइन। सो विराट कोहली उहाँको खेलाडीहरूको पनि एउटा जुन एउटा फिटनेस रुटिन छ होइन, विराट कोहली यति वर्षदेखि मैले यो खाएको छैन भन्नुहुन्छ, the way he train himself, like we still remember like the when he debut in like Indian cricket team, like उहाँ त्यस्तो हुनुहुन्न थियो होइन। उहाँको चाहिँ कहिले त उमेर चाहिँ अगाडि होइन कि अर्को 30 31 32 33 हुन्छ नि, उहाँको त उल्टोबाट होइन 30बाट 29, 29बाट 28 28 27 भएको जस्तो पनि लाग्छ, because the way he हुन्छ नि फोकस अन the fitness होइन। The Indian cricket टिमको एकदमै इम्पोर्टेन्ट कुरा and the major factor is fitness जस्तो लाग्छ, किन हरेक खेलाडी यति फिट हुनुहुन्छ त्यहाँको होइन, ऊ नभए ऊ, ऊ नभए ऊ, ऊ नभए ऊ भन्ने खालको चाहिँ त्यहाँनिर एउटा भनौँ स्टेबिलिटी चाहिँ हामी देख्छौँ। In same way like Australian टिमको पनि त्यस्तै रहेको छ होइन, त्यो New Zealand team is amazing, England team is amazing होइन। अनि अब पछि समय अलिकति हेर्दाखेरि चाहिँ लाइक खस्किँदो अवस्था चाहिँ हामीले श्रीलङ्कन टिम पनि देख्छौँ, अनि सँगै गएर पाकिस्तान टिमको चाहिँ एभ्री टाइम त्यो फिटनेसकै कुराले गर्दाखेरि पनि त्यहाँ कता कता होइन यो क्वेसन मार्क चाहिँ आइरहेको हुन्छ। So that is one of the major part जुन पाकिस्तानले चाहिँ राम्रो खेल देखाउन नसकेको भन्ने कुरा पनि आइरहेको हुन्छ। I still remember when the Pakistani team is like त्यति बेला शोएब अख्तरको era was like the best Pakistani team जस्तो लाग्छ होइन। Mohammad Sami was there, Inzamam ul Haq, he was a big guy Inzamam ul Haq होइन, I still remember the पाकिस्तानको captain, and still he plays so well, so brilliantly, he's in captain होइन। So it was the era of पाकिस्तानको एउटा दामी, Abdul Razzaq was there, one of my favourite player होइन। सो यस त्यति बेलाको जुन एउटा पाकिस्तानको एउटा क्रिकेट टिम थियो होइन, त्यो team was like top notch team जस्तो लाग्छ। त्यसपछि सायदै पाकिस्तानमा चाहिँ त्यो लेभलको नेसनल टिम आयो होइन। त्यस्तै गरेर श्रीलङ्कन टिमको पनि त्यस्तै छ। There was a time of like Malinga होइन, मुथैया मुरलीधरन, जयसूर्या होइन। So that was an era of Sri Lankan team, even they won the World Cup होइन। सो यस्तो कुराहरूले चाहिँ अब कता कता म्याटर गर्छ र भनौँ न अब यस्तै क्रिकेट खेलाडीहरूलाई पनि थुप्रैले हेर्नुहुन्छ। जस्तै हाम्रो देशमा चाहिँ अहिलेको समय पछिल्लो समयमा I feel so proud that like हाम्रो वुमन्स फुटबल टिमका खेलाडीहरूलाई जति अडियन्सले माया गर्नुभएको छ, जसरी उहाँहरूसँग इन्सपायर्ड भइरहनु भएको छ, that is the way to go जस्तो लागिरहेको थियो होइन। Because I still found like some videos on TikTok होइन, प्रीति राईको कुरा गर्दाखेरि उहाँ जुनै पनि ठाउँमा गएर खेल्नुहुन्छ, उहाँलाई चाहिँ पुरै अडियन्सले चाहिँ घेरेर उहाँको जुन प्रकारको एउटा ताली बजाउनुहुन्छ, उहाँलाई जुन प्रकारले चाहिँ एउटा चेयर गरिराख्नुहुन्छ, सो त्यो हेर्दाखेरि चाहिँ yes the football is back, though is like women's team doesn't matter होइन, unless like football is there. So फुटबलमा चाहिँ नेपाली वुमेन्स टिम जुन प्रकारले अगाडि आइराख्नु भएको छ, खेलाडीहरूलाई जुन प्रकारले अडियन्सले माया गरिराख्नु भएको छ, त्यो हेर्दाखेरि चाहिँ यति खुसी लाग्छ, यति प्राउड लाग्छ होइन। किन भन्दाखेरि चाहिँ एउटा खेलाडीसँग इन्सपायर्ड भइसकेपछि त त्यो मान्छेहरू चाहिँ गएर त्यहाँनिर टिकट किनेर पैसा तिरेर चाहिँ हेर्नुहुन्छ, त्यो 100 रुपियाँ होस्, 1000 रुपियाँ होस्, 2000 रुपियाँ होस्, that doesn't matter, they go and watch their favourite player. At same way होइन, अहिलेसम्म प्रीति राई भयो अनि साम्बाको जुन प्रकारको अहिलेको विदेशमा उहाँको पर्फर्मेन्सहरू भइरहेको छ पिएससीमा होइन, सो that was outstanding होइन। उहाँको जुन गोलहरू देखेँ मैले, भली गोल, त्यो हुन्छ नि उहाँको पर्फर्मेन्सहरू हेर्दाखेरि चाहिँ yes we need 3-4 Samba in Nepal so that we can go to the World Cup जस्तो लागेको थियो मलाई त एकैछिन, because she is like हुन्छ नि अमेजिङ प्लेयर, लाइक यस्तो अनदर लेभल थियो उहाँको प्लेयर। अनि जहाँसम्म सुन्नमा आइरहेको छ साम्बालाई लिएर चाहिँ यति खुसी छन् उहाँका टोलवासीहरू, त्यो चोकलाई नै साम्बा चोक भनेर नाम दिने भन्ने खालको पनि हामीले सुन्नमा आइरहेको छ। सो यस्ता नेपाली खेलाडी पनि थुप्रै हुनुहुन्छ, so which is a very proud not only Cristiano Messi मात्र होइन कि अहिलेको समयमा जस्तै साम्बालाई धेरै हेर्नुहुन्छ, प्रीति राईलाई धेरै हेर्नुहुन्छ, एन्जिलाजीको नाममा फिल्म बनिसक्यो। सो यस्तै कुन खेलाडीलाई चाहिँ तपाईँले हेरेर चाहिँ you get inspired and you feel like हुन्छ नि ओके that's my हुन्छ नि प्लेयर, that's my star भन्ने लाग्छ। सो खेलाडी ओन्ली अ प्लेयर तपाईँ जसलाई चाहिँ हेर्नुहुन्छ। So we have a call on the line, उहाँसँग कुराकानी गरौँ। हेलो
दर्शन दाजु।
दर्शन युवराजी, के छ हालखबर?
एकदम ठिक छ, गर्मी खाँदै बस्दै।
गर्मी कता हुनुहुन्छ तपाईँ?
म अस्ति 3 दिन उता नेपालगञ्ज बसेँ।
ओहो, नेपालगञ्ज त ज्यादै गर्मी होला अहिले।
डिपाचर गरेर अर्को ग्रुप आउनुपर्ने आज। अनि 3 दिन त्यहीँ बस्यो, 24 के 22 23 24 त्यहीँ बस्यो। अनि एन्जेला भन्ने मुभी पनि हेरेँ।
सो कस्तो लाग्यो Angela movie? I really want to know.
एकदम एकदम राम्रो लाग्यो,
राम्रो लाग्यो। सो सबैभन्दा मनपरेको कुरा चाहिँ के हो त्यसमा?
राम्रो लाग्यो। अब उसले हार खानु नहुने रहेछ। आफू आफू स्ट्रगल गरेपछि आफू अब आफू दुःख परेको मान्छे, आफू दुःखमा जन्मेको मान्छे, आफू हार नखानु पनि स्ट्रगल गरेपछि एक दिन एक दिन एक दिन एक दिन त सफलता हुन्छ भनेर त्यो चाहिँ आफू आफूलाई नै हार खानु नहुने चाहिँ आफ्नो कसरी खुट्टा उभिनुपर्छ भन्ने चाहिँ त्यसमा देखाएको छ।
सो पक्कै पनि त्यो हामीले जीवनमा एकदम सिक्नुपर्ने नै कुरा हो होइन।
हजुर हजुर
जीवनमा जुन बाटोमा लाए पनि जस्तो सुकै गाह्रो पनि त सबैलाई आउँछ, तर हार चाहिँ कहिले खानु भएन होइन।
हजुर हजुर
Life goes on and on and on भने जस्तै। सो पक्कै एन्जिला हेर्नुभयो।
हजुर
सो मलाई यसमा चाहिँ अब तपाईँलाई कतिको चित्त बुझ्छ, मलाई हुन्छ सोध्नु पनि मलाई अडियन्सहरूलाई चाहिँ उहाँको बायोपिक भनेर भनियो यसलाई होइन, उहाँको जीवनीमा।
हो एकदम यो मैले
तर कता कता भनौँ न अब एउटा एन्जिलाजीको नाममा फिल्म बनिरहेको छ भने उहाँलाई नै एज एन हिरोइन लिनुभएको छ फिल्ममा होइन। सो त्यो चाहिँ अलिकति मलाई चाहिँ नमिलेको हो कि जस्तो मलाई चाहिँ अनुभव भएको क्या।
हजुर हजुर
किन भन्दा एउटा कलाकारलाई नै बरु लिएर होइन कोही अर्को दोस्रो व्यक्तिलाई राखेर चाहिँ त्यहाँ पोर्ट्रे गराएको भए अझ त्यो मुभीमा चाहिँ अर्कै किसिमको चाम आउँथ्यो कि, because उहाँले आफैले एक्टिङ गर्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ चित्त नबुझे जस्तो। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदम एकदम दाजुले भनेको एकदम सही कुरा। किनभने तपाईँको आजभन्दा 5-6 महिना अगाडि उहाँले अन्तर्वार्तामा लिने बेलामा चाहिँ उहाँले त्यो बताएकोमा भन्दा अलिक फरक नै बनाएको छ। त्योभन्दा पनि अझै बेसी दुःख पाएको हो कि उहाँले चाहिँ इन्टरभ्यूमा वार्तामा कुरा गर्दा चाहिँ त्योभन्दा चाहिँ अझै बढी नै मुभीमा भन्दा अझै नै बढी नै उसले दुःख स्ट्रगल गरेको चाहिँ सुनिन्छ। तर हजुरले भनेको त्यो सट्टामा चाहिँ कलाकार हालिदियो भने अझै नै राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई होइन।
सो उहाँको मैले अलिकति मुभी त हेर्न मौका पाएको छैन होइन।
मुभी नराम्रो होइन,
सो यहीँ हुन्छ जहिले पनि
हजुर मुभी नराम्रो होइन, मुभी राम्रो छ होइन एकदम।
मुभी पक्कै एउटा जीवनीमा लेखिसकेपछि त्यो मुभी पक्कै पनि एउटा सराहनीय हुन्छ होइन। सो राम्रो नै बन्छ एउटा कसै पनि खेलाडीकोमा।
एउटा हुन्छ नि दाइलाई हाम्रो अब जन्म दिने आमाले छोराछोरी स्कुल जाँदा अलिकति आफूले खाएको भाग पनि अलिकति भए पनि देऊ भनेर आयो हुन्छ नि। हो आमा चाहिँले चाहिँ एकदम छोराछोरीलाई चाहिँ गर्ने हो कि बाउले भन्दा आमा चाहिँले चाहिँ अलिकति केयर गर्ने
अहिले मलाई चाहिँ कहिले दुवैजनाले गर्नुहुन्छ जस्तो लाग्छ आफ्नो बाटोमा है युवराजजी। अब मलाई चाहिँ किन बुवाको पार्ट हेर्दाखेरि चाहिँ उहाँले नदेख्ने गरी गर्नुहुन्छ जहिले पनि होइन।
हो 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 एकदम
कहिले पनि उहाँले चाहिँ होइन मैले त्यसलाई खाना छुट्याइदिएछु हेर भनेर देखाउँदैन होइन, केही खान्छस् भनेर सोध्दैन।
हो। आमाले देखेर चाहिँ हजुर
तर पछाडि बसेर होइन जब लाइक कहिले एउटा बुवा भन्ने व्यक्ति होइन जब आफ्नो पछाडि हुन्छ सबै, तर त्यति बेला सबै कुराहरू गर्न सकिन्छ जस्तो लाग्छ।
हजुर
सो त्यो आत्मविश्वास नै त्यहाँबाट आउँछ जस्तो लाग्छ मलाई चाहिँ
हो एकदम। किनभने घरमा हो आमा मात्रै नभए पनि हुँदैन, तर बाउ घरमा भएको जस्तो पनि हुँदैन तपाईँको।
होइन। सो पक्कै पनि एउटा मैले भने आमाले आफ्नो कर्तव्य गर्नुहुन्छ, त्यो चाहिँ हामीले देख्छौँ, किन भन्दा चाहिँ उहाँले मिहिनेत गरेको हामी घरमै बसेर देख्छौँ।
हजुर हजुर
तर एउटा बुवा बाहिर गएर के कस्तो दुःख खाइराख्नु भएको छ उहाँले कहिले पनि घरमा आएर भन्नुहुन्छ जस्तो लाग्दैन होइन।
हजुर हजुर
सो अहिलेको समयमा मलाई एउटा अचम्म चाहिँ के लाग्छ कि अब धेरै यो मुभीहरूमा पनि आइरहेको छ होइन, एउटा महिलाले कति दुःख पाउनु भएको छ भनेर चाहिँ घरमा देखाइरहेको हुन्छ क्या त्यो सिनेरीहरू।
हजुर
अनि धेरै मुभीहरूमा देखेको छौँ हामीले यो कुराहरू होइन।
एकदम एकदम हजुर हजुर
अब घरमा यसले गाली गर्ने हुन्छ नि, बिहान उठेबाट भाँडा माझ्नु, यो सबै कुराहरू देखाउँछ। तर एउटा बुवाले पनि त त्यो हुन्छ नि खाना टेबलसम्म ल्याउनुको लागि उहाँले बाहिर गएर के कस्तो दुःख गर्नुहुन्छ त्यो सायदै कसैले देखाएको छ जस्तो लाग्छ होइन।
हजुर
र त्यो मान्छेले चाहिँ कहिले पनि घरमा आएर मैले यो गरेँ मैले त्यो गरेँ भनेर सुनाइरहेको छ जस्तो पनि लाग्दैन होइन।
हो
सो त्यो कारणले गर्दाखेरि चाहिँ
हजुर हजुर हो। तर हजुरले जति पनि बोल्नुहुन्छ नि त्यो कहिले पनि मलाई त्यो ऊ हुँदैन कि विश्वास लाग्छ। हजुरले जति बोलेको छ चिजहरू चाहिँ एकदम विश्वास लाग्छ कि म चाहिँ 3 दिन कसरी
होइन विश्वास गर्ने भन्दा त्यो रियालिटी नै हो जस्तो लाग्छ मलाई युवराज यो चाहिँ।
हजुर एकदम म चाहिँ किन 3 दिन यसरी कहाँ जाने भनेर चाहिँ म चाहिँ एक दिन चाहिँ मुभी हेर्नु गएँ, एक दिन बोर्डर गएँ, इन्डिया बोर्डर गएँ होइन। अनि अहिले बिहान आउनुपर्ने काठमाडौँबाट फ्लाइट डिले भएर अहिले भर्खर आइपुगेँ म यहाँ अहिले बर्दिया। अनि बर्दिया आउने बित्तिकै हजुरलाई कल गरिहालेँ।
है। So thank you so much युवराजी होइन। सो आजको विषयवस्तु चाहिँ हामीले कुराकानी नै गर्न पाएको छैनौँ। सो आजको विषयवस्तु चाहिँ भन्नुपर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ विदेशी होस् या स्वदेशी होस् होइन, एउटा यस्तो खेलाडी जसले चाहिँ तपाईँको जीवनमा चाहिँ एउटा भनौँ न एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ।
हजुर
किन एकदम महत्त्वपूर्ण किन भन्दाखेरि चाहिँ उहाँको लाइफ हेरेर चाहिँ तपाईँलाई मोटिभेट हुन्छ होइन, म पनि यस्तो बन्न सक्छु भन्ने खालको चाहिँ एउटा मोटिभेसन।
हजुर
जस्तो तपाईँले एन्जेला हेऱ्यो भन्नुभयो होइन, त्यो हेर्दाखेरि पनि त तपाईँलाई अब होइन हार मान्नुहुन्न भनेर सिकेर आउनु भयो नि त।
हजुर हजुर
सो त्यस्तै तपाईँलाई कोही एन्जेलाजी पनि हुनसक्छ या अरू कुनै खेलाडी जसलाई हेर्दाखेरि चाहिँ तपाईँलाई भनौँ न होइन म जीवनमा चाहिँ केही गर्न सक्छु, मलाई चाहिँ एकदम मनपर्छ खेलाडी, म उहाँलाई चाहिँ एकदम मान्छु भन्ने कोही छ त्यस्तो खेलकुद जगतमा है, फुटबल, क्रिकेट, बास्केटबल जुनै पनि फिल्डमा हुनसक्छ, टाइकन्डो,
हजुर हजुर।
कोही छ?
त्यस्तो त एकजना टाइकोन्डो खेल्ने एकजना दाइ हुनुहुन्छ होइन। उसको चाहिँ 5 वर्षको ऊ 5 वर्ष उमेर हुने बेलामा बाबा मम्मीहरू बितेको होइन। अहिले चाहिँ उहाँ चाहिँ एकदम प्यारालाइज भएर मेरै घरको छेउको छिमेकी हो होइन। उहाँसँग पनि सिकेको हो म टाइकोन्डो। उहाँले पनि त्यो अब हुन्छ नि अब एउटा फुपू आमाको बहिनीलाई फुपू होइन ठुले आमा भन्छ, ठुले आमा त भन्छ। उहाँले पनि सानोदेखि हुर्काएको हो। अनि बोजूले पनि एकदम हुर्काएको हो। अनि उहाँको धेरै स्ट्रगल गर्यो, धेरै पाठहरू एकदम उहाँले एकदम अब हुन्छ नि एकदम दुःख खपि नसक्ने दुःखहरू सुहाएर काम गरे।
अब स्ट्रगल हुँदै गएर आएपछि उहाँ एकदम 1 down 2 down 3 down पुग्यो उहाँ होइन। 3 डाउन भएपछि उहाँलाई खोइ अब त्यस्तो जहाँ रोसी खाएको देख्दैन, अब भित्रभित्र लुई लुई खायो भने मात्रै हो। तर एक्कासी प्यारालाइस भएपछि उहाँको चाहिँ अहिले एउटा खुट्टा चाहिँ के अरे चारवटा के दुईवटा खुट्टा र एउटा हात नचल्ने भएको, अहिले चाहिँ एउटा खुट्टा चाहिँ चल्छ, अरू सबै चल्दैन कि अहिले पनि।
द्याट्स त्यो सबैभन्दा एउटा खेलाडीको लागि चाहिँ सबैभन्दा दुःखमय, सबैभन्दा त्यो भनेको एकदम गाह्रो समय हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि हजुर हजुर त्यो पनि हो दाजु। अब मान्छेको शरीर कतिखेर के हुन्छ भने थाहा नहुने रहेछ कि दाइ। अब हिँड्दै हिँड्दै ठेस लाएर बितिन्छ मर्छ भन्यो भने मान्छेको जिन्दगी केही पनि होइन। गाडीको इन्जिन पनि त्यही हो, हिँड्दै हिँड्दै अब इन्जिन नै अब केही भयो होला, अब मोबिल चल्छ होला, त्यस्तै अब हरेक चिज पनि आफूले नै अलिकति विचार पुऱ्याए गरेर आफूले पाएको चिज मौकामा चाहिँ घुमाएन भने चाहिँ त्यो चाहिँ सधैँभरि सदुपयोग गऱ्यो भने चाहिँ सधैँ राम्रो हुनेछ। एकचोटि सदुपयोग गर्ने चिज पाएको आफूले सदुपयोग गर्न सकेन भने त्यो कहिले पनि चान्स नपाउने रहेछ कि दाइ।
त्यो चाहिँ एकदमै एकदमै फ्याक्ट हो त्यो कुरा होइन।
हजुर
पाएको भनिन्छ नि कहिलेकाहीँ दुःख पर्दा नआत्तिनु, सुखमा नमात्तिनु होइन।
हजुर हजुर हो, एकदम एकदम एकदम।
सो यो चाहिँ हामीले याद गर्नुपर्छ। यो कुराहरूले चाहिँ गर्दा नै जीवनमा सजिलो हुने होइन। तर भनौँ कति हाम्रो एउटा खेलाडी भइसकेपछि जुन तपाईँले भन्नुभयो त्यो प्यारालाइसिस भएर बसिराख्नु भएको छ होइन, उहाँ के गर्नु, त्यो जस्तो गाह्रो कुरा एउटा खेलाडी, बरु खेलाडीले हुन्छ नि आफूले कमाउन नसकोस्, उहाँलाई दुःख नहोला, तर जब आफ्नो शरीर नै काम गर्दैन नि
हजुर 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 काम गर्दैन भने चाहिँ कामै रहन्छ क्या त्यो चाहिँ।
है, so that is a very sad part होइन।
हजुर हजुर
उहाँको नाम तपाईँले भन्नु त भएन होइन, भन्नु मिल्छ कि मिल्दैन उहाँको नाम?
हजुर त्यो भएर मलाई चाहिँ कस्तो हुन्छ नि, मलाई मेरो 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 व्यक्तिगत विचारमा दाइ जस्तै भए पनि खाना लाउन पुगोस्, मेरो बाबा मेरो मम्मीहरूलाई दबाई खान पुगोस्, यो उमेरमा चाहिँ घुम्ने धर्म गर्ने भन्ने चाहिँ हुनुपर्ने छ। यो उमेर ढल्केपछि तपाईँ घुम्नु पनि पाउँदैन, गाडी चलाउनु पाउँदैन होइन, तपाईँको मोज मस्ती गर्नु पनि पाउँदैन, कहाँ कहाँ टुरमा जानु पनि पाउँदैन। यतिखेर चाहिँ आफूले चाहिँ अलिकति आफ्नो जिउ पनि केयर गर्ने होइन, अब के खानुहुन्छ के खानुहुन्न, हुन त म प्लस अलि जन्डिस बिग्रेको भएर पनि म चिल्लो पिरो खाँदैन, घरमा जे छ त्यही खाने। त्यही हिसाबले चाहिँ अलिकति पहिलेदेखि नै आफू नै होसियार भएर हिँड्यो भने चाहिँ अब फुर्सद हुने बेलामा मर्निङ वाक गयो भने धेरै राम्रो हुँदैछ दाइ।
हजुर पक्कै पनि यो कुरा चाहिँ तपाईँले एकदम सही भन्नुभएको होइन। जबसम्म शरीर छ होइन, त्यसलाईसम्म सबै कुराहरू गर्न सकिन्छ, जबसम्म शरीर नै हुँदैन, समय भएको बेलामा अब समय हो यो जवानीको जोस हो भनेर जे पनि खाने जे पनि गर्ने गर्न थाल्यो भने चाहिँ पछि कता न कता त्यसले दुःख पाउँछ होइन।
हजुर हो हजुर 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 हो
तर तपाईँले भन्छ अगाडिदेखि नै त्यसलाई अलिकति ध्यान दिँदै गयो भने चाहिँ होइन फ्युचरमा चाहिँ राम्रो भइन्छ र राम्रो भइ नै रहन्छ, स्टेबल भइन्छ।
हजुर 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 अब एक्जाम्पल हजुरलाई मैले कुरा काटेँ, एक्जाम्पल अब राम्रो मान्छे कुलमान घिसिङले त यसरी यस्तो यस्तो झिलिमिली यस्तो मजाले चलाएको मान्छेलाई त राम्रो मान्छेले टिक्न दिएन भने हामी अब कतिखेर के हुन्छ भने थाहा हुँदैन। हामी आफूलाई नै आफूलाई नै भने राम्रो मान्छेले राम्रो चलाउने मान्छेले यहाँ टिक्न दिँदैन, अनि हामी जस्तो मान्छेले चाहिँ के गर्नु सक्छ र दाइ?
होइन सबैजनाको आफ्नो राम्रो विशेषता हुन्छ युवराजी, त्यस्तो पनि नभन्नु होइन।
हजुर हजुर हजुर
So thank you so much Yuvrajji call गरिदिनु भएकोमा। हाम्रो ब्रेकको समय चाहिँ भएको छ है। सो जहिले पनि यसरी कल गर्दै गर्नु होला र यहाँ पनि आफ्नो हेरविचार गर्नु होला, आफ्नो आमाको पनि हेरविचार गर्नु होला है त।
हजुर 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 आमा पहिलाभन्दा अलि राम्रै छु।
जहिले राम्रो होस् उहाँको है।
हजुर प्रायः आमा म टाढो भए पनि आमाले कल कान्तिपुर चाहिँ लगाएर हेर्नु जाने छ अहिले चाहिँ।
हजुर आमालाई यहीँबाट हाम्रो धेरै धेरै नमस्कार होइन। सो उहाँको राम्रो स्वास्थ्य भइरहोस् र तपाईँले जहिले पनि आफ्नो हेरचाह चाहिँ गरिराख्नु है युवराजी।
हजुर हजुर हजुर
हस् त।
हजुर हस् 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 दाजु हस्।
राइट, सो युवराजी हुन्थ्यो, उहाँसँग कुराकानी भयो। So yes, he is a very positive person होइन। सो उहाँ पनि एउटा पहिला खेलाडी बन्ने सोच थियो, तर पछि चाहिँ अब भने ड्राइभिङमा हुनुहुन्छ। तर उहाँ जहिले पनि पोजिटिभ नोटमा चाहिँ जहिले पनि भनिराख्नुहुन्छ कि अब उमेर हुने बेलामा घुम्नु रमाइलो गर्नु भनिराख्नुहुन्छ। सो तपाईँको पनि कुनै मनपर्ने खेलाडी छ जसले चाहिँ तपाईँको लाइफमा निकै नै इन्सपायर्ड गरिरहेको छ and he or she plays a very vital role भने चाहिँ give us a call 5192002 and 5192003। अलिकति let's go for the musical break and we'll be right back. All right, welcome back after that short break, right? So here is Call Kantipur 5 to 6 every single day, and yeah, it's me, host with this rest, and it's Tuesday. Tuesday भने बित्तिकै गणेश भगवानको दिन, सबैजना आफ्नो पूजाआजा गरेर दिनको सुरुवात गर्नुभयो र अन्त्यतिर छौँ हामी पनि होइन। सो आज चाहिँ अलिकति अब भनौँ न खेलकै विषयमै हामी कुराकानी गरिरहेको छौँ होइन। सो खेलकुदमा तपाईँलाई चाहिँ एउटा यस्तो खेलाडी जसको चाहिँ तपाईँ लाइफस्टाइल देखेर उहाँको जुन एउटा डेडिकेसन छ त्यसलाई हेरेर चाहिँ you get inspired a lot होइन, could be national, could be international. अनि धेरैजना इन्टरनेसनलै हेर्नुहुन्छ होला, but I feel so proud that like अहिलेको समयमा साम्बा, प्रीति राई होइन, सो लाइक अन्य हाम्रो एन्जिलाजी उहाँको खेलहरूले गर्दाखेरि नै त होला होइन। सो जुन प्रकारको उहाँ चाहिँ खेल प्रदर्शन गर्नुहुन्छ त्यसले गर्दा साम्बा चोकको नाम भयो त्यहाँ आइरहेको छ होइन। सो यस्तो कुराहरू सुन्दाखेरि चाहिँ yes, finally Nepali players are doing something really amazing होइन, जुन हेर्दाखेरि चाहिँ we feel so proud of it. अनि उहाँ चाहिँ नेसनलमा मात्र पनि इन्टरनेसनल पनि जुन प्रकारको एक्लेम पाइराख्नु भएको छ, which is great. पछिल्लो समयमा पनि हामीले फ्रेन्डली म्याचेसहरूमा पनि देख्यौँ द्याट विदेशी खेलाडीहरू पनि उहाँलाई कति मान्नुहुन्छ साम्बालाई होइन। सो चाहे त्यो बङ्गलादेशी खेलाडी होस्, चाहे इन्डियन खेलाडी होस्, जुनै खेलाडी पनि हुनसक्छ, right. So with that we have a call on the line, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो,
नमस्कार, को बोल्नुहुन्छ कहाँबाट?
म ममता लामा, नयाँ बजार मनाङी गेटबाट।
ममताजी, के छ हालखबर?
ठिकै छ।
सो अनि आज यहाँको दिन कस्तो भयो?
ठिकै भयो।
सो ममताजी र हाम्रो पहिला धेरै अगाडि कुराकानी भएको थियो कि थिएन
पहिलातिर मैले गर्थेँ।
है? सो धेरै ग्याप भयो भनेपछि हजुर
कुरा दसैँमा कुरा भएको थियो तपाईँसँग,
दसैँसम्म, दसैँमा, ओहो दसैँ त अब अर्को दसैँ आउनु लागिसक्यो जस्तो लाग्यो है।
अनि मैले बिचमा फोन ट्राई गरेको थिएँ।
लागेन
कहिले नलाग्ने भयो, अनि भित्रको दाइले पनि उठाउनुहुन्थ्यो, अनि फेरि आफै आफै कट भएको भएकै गऱ्यो। अनि
भनेपछि हाम्रो भित्रको दाइले चाहिँ के गडबड गर्नुभयो क्या हो?
खै
चाहिँ रहेछ ममताजी, हामीसँग समय निकै थोरै छ होइन। सो आजको विषयवस्तु थाहा छ यहाँलाई?
थाहा छैन, हाम्रोमा बत्ती गएको छ।
ओह बत्ती गएको छ, हाम्रोमा नि यहाँ लोड सेडिङ हुने ठुलो हल्ला छ होइन, फेरि त्यस्तै नहोस्, I'm sorry right.
ए
So ममताजी, आजको विषयवस्तु चाहिँ होइन, अहिलेको समयमा तपाईँ खेलप्रति कतिको रुचि राख्नुहुन्छ?
खेलप्रति खेल भन्नाले
खेलकुद होइन, फुटबल क्रिकेटहरू कतिको हेर्नुहुन्छ यहाँ?
म त त्यति हेर्दिनँ।
हेर्नुहुन्न? सो तपाईँलाई चाहिँ जीवनमा होइन सबैभन्दा होइन अलिकति उहाँको जीवन हेरेर चाहिँ तपाईँलाई एकदमै हुन्छ नि राम्रो लाग्ने होइन, सो अलिकति उहाँलाई हेरेर चाहिँ इन्सपायर्ड हुने भनिन्छ नि
खै म खेलहरू चाहिँ त्यति छैन।
होइन। खेलमा अरू अरू कुनै मा पनि हुन्छ तपाईँलाई, जस्तै कि तपाईँको आफ्नो आमा बुवा हुनसक्छ या कुनै कलाकार हुनसक्छ होइन, उहाँको जीवनदेखि चाहिँ तपाईँ एकदम हुन्छ नि प्रेरणा लिनुहुन्छ कि त्यहाँबाट, त्यस्तो कोही हुनुहुन्छ?
कलाकारमा त्यस्तो हुने त्यस्तो मलाई त थाहा छैन। मेरो आफन्तमा परिवारमा कलाकार भनेको त्यति थाहा छैन। फेरि मेरो घरको केटीहरू
थाहा छैन। तपाईँलाई मनपर्ने कलाकार को हो त?
मलाई मनपर्ने कलाकार मलाई राजेश हमाल मन पर्थ्यो,
अहिले मन पर्दैन?
ठिकै राम्रै लाग्छ। अनि आर्यन सिग्देल पनि मन पर्थ्यो मलाई।
सो अहिले चाहिँ अहिलेको चाहिँ रिसेन्टमा चाहिँ को मनपर्छ?
अहिलेकोमा रिसेन्टमा मलाई पल शाह पनि राम्रो लाग्छ। अनि को भन्नु, अनि ऊ के अरे वरुण धवन हिरो छ नि इन्डियाको।
इन्डियाको वरुण धवन मनपर्छ तपाईँलाई है। So anyways thank you so much Mamataji call गरिदिनु भएकोमा है।
ए हस्,
है सो आजको अलिकति विषयवस्तु मिलेन यहाँसँग, बट एनिवेज कल गर्दै गर्नु, हामी अर्को पालि चाहिँ रमाइलो कुराकानी गरौँ है त।
ए हस्।
हस् हस्, भेरी स्विट कलर है, हस् हस् भन्दै राख्नुभयो। सो एनिवेज, सो यस ममताजी हुन्थ्यो। सो यस तपाईँहरू कल गर्नु सक्नु, तर अब हामी कुनै कल चाहिँ लिँदैनौँ होला because we have very less time. So with that note, let's go for the next musical break and we'll be right back. So right, welcome back after that short break, right? So it's call Kantipur 5 to 6 and it's Tuesday. Tuesday अलिकति हामी लाइटर नोटमै कुराकानी गर्ने सोचेर चाहिँ like who is your favourite player like that inspire you in life भनिन्छ भन्नेको विषयवस्तुमा कुराकानी गऱ्यौँ। सो पक्कै पनि सबैको जीवनमा चाहिँ आफ्नो होला कोही रोल मोडल जसलाई चाहिँ हेरेर हुन्छ म यस्तो बन्छु, म यस्तो बन्छु भन्ने चाहिँ धेरैजनाको होला। तर पछिल्लो समयमा धेरैजना जुन प्रकारले चाहिँ नेपाली वुमेन्स फुटबल टिमलाई होइन क्लेम गर्नुभएको छ, जुन उहाँलाई चाहिँ साथ दिनुभएको छ, गएर उहाँको खेलहरू हेरिदिनु भएको छ, रङ्गशाला भरि भराउ छ, धेरै समयपछि देख्न पाउँछौँ हामीले त्यो कुरा होइन। सो यस्तो कुराहरू हेर्दाखेरि चाहिँ पक्कै नै we feel so proud that like our Nepali national women's team are doing so good. So त्यस्तै अन्य खेलमा पनि होस् र हामी इन्टरनेसनल खेलमा धेरै धेरै हेरिरहेको हुन्छौँ। सो यस एउटा खेलाडी बन्नु निकै गाह्रो छ, सो उहाँलाई सपोर्ट गरौँ हामी जहिले पनि, right. So with that note अलिकति let's go for the bye last note, हाम्रो समय सकिसकेको छ, right. So we'll be back tomorrow म Sudesh and team saying bye and have a wonderful wonderful Tuesday evening. Bye.